अलिअलि मौलाउन लागेको स्वास्थ्य थियो, शिक्षा थियो, नर्सिङ पढाइ हुन्थ्यो, +2 माथि पढाइ हुन्थ्यो, एमबिबिएस पढाइ हुन्थ्यो। त्यो डाक्टर धेर भए, पाइलट धेर भए, इन्जिनियर धेर भए, नर्स धेर भए भनेर त्यो बन्द गराउन लाग्यो।
यस्तो संवेदनशील ठाउँको खाता रोकेर रमिता देखायो, त्यसैको प्रतिफल हो यो आन्दोलन, यो विद्रोह। त्यो विद्रोहको नायिका यही राज्यले जन्माएको विद्रोहको नेता हो दुर्गा प्रसाई। अब तपाईहरुले बुझ्ने कि नबुझ्ने?
सामाजिक सञ्जाल हेरेर बस्नुभएको सम्पूर्ण नमस्कार। अहिले हामी झापाको एयरपोर्टबाट स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र स्थलगत रिपोर्टिङ गर्ने क्रममा यहाँ दुर्गा प्रसाई आउन लाग्नु भएको छ। सम्भवतः अबको केही समयपछि दुर्गा प्रसाई यहाँबाट आउनुहुन्छ होला। सरकार कसरी बनेको छ त? के सरकार परिचालित छ? अन्तरिम सरकारको अबको रणनीति के हो? कसरी चल्छ सरकार भन्ने कुरा उहाँ मुद्दा उठाइराख्नु भएको छ भने आज यसै विषयमा बोल्नको लागि उहाँ आफ्नो कार्यस्थल, आफ्नो कार्यभूमि, कर्मभूमि झापा आउनुभएको छ र सम्भवतः अबको केही समयपछि दुर्गाजी निस्किहाल्नुहुन्छ होला र त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। दुर्गा प्रसाईजीलाई माला लगाइदिने, खादा लगाइदिने कामहरू यहाँका जनताहरूले गरिरहेका छन्। दुर्गा प्रसाई जिन्दाबादको नारा लागि नै रहेको छ। आजको कार्यक्रमतर्फ गइराख्नु भएको छ। यहाँ करिबन हजारौँजनाको भिड घैँचो लागेको छ भने उहाँका कार्यकर्ताहरू पनि यहाँ आइसकेका छन्। दुर्गा प्रसाई आफ्नो कर्मभूमिमा आइसक्नु भएको छ र उहाँ निकै नै तनावग्रसित माहौल यहाँ हामी सृजना भएको चिज देख्न सक्छौँ।
अन्तरिम संसदले गर्यो। 72 सालमा आएर अघि भौतिक रूपमै राजा उडाइयो। 72मा आएर संविधानमै के लेखियो? धर्मनिरपेक्ष र राज संस्थाको सधैँलाई अन्त्य गरियो। ताली बजाए, ताली यसरी खुसी भएर ताली बजाए। त्यसको परिणाम हो यो, त्यसको परिणाम हो। त्यस पछाडि के भयो? यी पार्टीको काम सकियो, अब संविधानमा ल्याउनु त्यो सकियो, अब नयाँ पार्टी चाहियो। नयाँ पार्टी ल्याउनको लागि 3-4 वर्षमा के गरियो? गोविन्द केसी रेडी गरियो। गोविन्द केसीलाई लगेर टिचिङ हस्पिटलमा सुताइयो। यता माइतीघर मण्डलामा उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने जम्मै इङ्ग्लिस बोलेका पढे लेखेका मान्छे आउने, टाइसुट लगाएर कागज यसो गरेर बस्ने, अलिअलि मौलाउन लागेको स्वास्थ्य थियो, शिक्षा थियो, नर्सिङ पढाइ हुन्थ्यो, +2 माथि पढाइ हुन्थ्यो, एमबिबिएस पढाइ हुन्थ्यो। त्यो डाक्टर धेर भए, पाइलट धेर भए, इन्जिनियर धेर भए, नर्स धेर भए भनेर त्यो बन्द गराउन लाग्यो। त्यहाँबाट मेरो लडाइँ सुरु भयो। यसको मेन नायक भनेको कनक मुनि दीक्षित, कल्याण श्रेष्ठ, केदार भक्त मासेमा, सुशीला कार्कीदेखि सन्दुक रुइत पत्याउनुहुन्छ? तपाईँहरू त भगवान भन्नुहुन्छ नि सन्दुक रुइतलाई, भगवान सबै। 1000 मान्छे त पढे लेखेका टाई सुट लाउने मान्छे किनेको रहेछ हौ पश्चिमाले।
दुःख दिएर जेलमासम्म राख्न सफल पश्चाताप फेरि कानुनले उहाँलाई छोडे पश्चाताप लामो समयको अन्तरालमा आफ्नो गृह जिल्लामा आउनुहुने हाम्रा सबैका केन्द्रबिन्दु, सबै दुखी नेपालीहरूका आशा र भरोसाका केन्द्र, राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यू, सचिवालय सदस्यज्यूहरू, अञ्चल संयोजकज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि आउनुहुने सम्पूर्ण हाम्रा अभियन्ताज्यूहरू र हाम्रा शुभचिन्तकज्यूहरूमा सङ्गठन विभागको तर्फबाट जय।
राष्ट्रवाद, जय अभिवादन। हामी अध्यक्षज्यू आइसक्नु भएको छ, उहाँले धेरै कुरा राख्नुहुनेछ। म छोटो 5 मिनट मात्र यहाँको बिचमा हाम्रो आधिकारिक धारणा मात्र प्रस्तुत गर्नेछौँ। म 58 सालतिर यो बिर्ता मोडमा घुम्न आउँदाखेरि यहाँ मेडिकल थिएन, यहाँ राम्रो स्कुल थिएन, यहाँ राम्रो हस्पिटल थिएन। यहाँका जनताले एउटा बुढी औँठामा चोट लाग्दा कि त काठमाडौँ जानु पर्थ्यो कि त सिलगढी उपचार गर्न जानु पर्थ्यो। आज सबैले त्यो बौला भनेर यहाँका राजनीतिक पार्टीहरूले आक्षेप लाए, माफिया भनेर आक्षेप लाए। आज त्यही व्यक्तिले यहाँ तपाईहरूलाई उपचार गर्ने मेडिकल खडा गर्यो, राम्रो शिक्षाको लागि स्कुल खडा गर्यो। यो सरकारले देख्न चाहेन। तपाईको क्षेत्रबाट जितेर जाने, बारम्बार जित्ने, अहिले सत्ताच्युत भएको केपी शर्मा ओलीले के गरे? यही क्षेत्रबाट जितेर जाने राजेन्द्र लिङ्गदेनज्यूले के गरे? तर आज विडम्बना, यो सरकारले प्रतिशोध साधेर अति आवश्यक सञ्चालन गर्ने हुने संस्थाको खाता रोकेर, ब्याङ्कको खाता रोकेर यहाँ लाखौँ बिरामीहरू उपचार हुन्छ, त्यस्तो संवेदनशील ठाउँको खाता रोकेर रमिता देखायो। त्यसैको प्रतिफल हो यो आन्दोलन, यो विद्रोह। त्यो विद्रोहको नायिका यही राज्यले जम्माएको विद्रोहको नेता हो दुर्गा प्रसाई। अब तपाईहरुले बुझ्ने कि नबुझ्ने? हामी क्लियर छौँ। जबसम्म अवस्था र व्यवस्था परिवर्तन हुँदैन, नेपाली जनताको हक अधिकार सुनिश्चित हुँदैन। आज केही थान मन्त्रीमण्डल मात्र परिवर्तन भएको हो। त्यस कारणले हामीले यो सरकारलाई पनि खबरदारी गर्न चाहन्छौँ। हामीले उठाएका मुद्दा फेरि गरिब दुखी जनताका घर लिलाम भएर घरबास बिन भयो भने, फेरि ब्याङ्कहरूले टाउको उठाएर घर घर गएर यी गरिब दुखीलाई खेद्ने काम गर्यो भने ती तमाम 60 लाख लघुवित्तीय ग्राहक मध्ये 28 लाख दिदीबहिनी घरबार बिन छन्, तिनलाई देशमा बस्ने अवस्था बनाएन भने यो अभियान चुप लागेर बस्दैन, देशैभरि आगोको झिल्का बाल्छ। फेरि यो सरकारलाई त्यो झिल्कोले डराउनेछ। हामीले केपी ओलीलाई यही भनेको 3 वर्ष पहिला, हामी आगोको झिल्को हो, सूत्र। यस्ता संवेदनशील ठाउँका ब्याङ्कका खाता रोक्का नगर। एउटा समाजमा हिँडेको, एउटा समाजमा केही गर्छु भनेर हिँडेको दुर्गा प्रसाईलाई बाटो छेक्ने काम नगर भनेको, तर सुध्रेन, सच्चेन, आज खरानी भएर जान पर्यो। र हामीले सुशीला कार्कीज्यूको बनेको यो मन्त्रीमण्डललाई पनि यी गरिब दुखीको पहिला आँसु हेर्नुहोला। यी गरिब दुखीका यो दसैँमा 1 किलो मासु पाके कि पाकेन, राम्रो गरी घरमा सुतेर भात खाए कि खाएनन्, यिनले तपाईँहरूको ब्याङ्कको टचरले, यहाँको वित्तीय आतङ्कले राम्रोसँग घरमा सुत्न पाए कि पाएनन् त्यो हेर्नुहोला। यदि यो सम्बोधन भएन भने हामी देशैभरि चुप लागेर बस्दैनौँ। हामीलाई संयोजकले आदेश दिनुभएको छ, हामी सङ्गठन विस्तारमा छौँ, हामी लाखौँ सदस्यहरू विस्तार गर्दैछौँ। त्यस कारणले तपाईँहरू कति पनि विचलित नभइकन यो अभियानले बोकेको उद्देश्य, यो अभियानले बोकेको लक्ष्य, दुर्गाजीले जन्माएको विचार र त्यो सिद्धान्तप्रति कटिबद्ध भएर एउटा सच्चा सिपाही भएर सधैँ लाग्नुहोला। हाम्रो दसैँपछि पार्टी दर्ताको प्रक्रियामा नि छौँ र केही साथीहरूलाई भरम सिर्जना भएको छ, पार्टी बनेपछि अभियान सिद्धिन्छ भन्ने होइन। पार्टी बनेपछि अझै यो अभियान झन उर्वरा भएर झन देशभरि जनताको घर दैलोमा घर घरमा पुगेर ती ब्याङ्की पीडितमा छटपटेका उद्योग व्यवसायी लघुवित्तीयहरूको आवाज बोलेर कसरी तिनका समस्या समाधान गर्न सकिन्छ भनेर अझ देशैभरि आउनेछ। त्यस कारणले तपाईँहरू भ्रमित नभइकन यो अभियानमा एउटा अनुशासित रूपमा सबै साथीहरू सबै क्षेत्रबाट देशैभरिबाट एकबद्ध भएर लाग्नको लागि हार्दिक अनुरोध गर्दै लामो समयपछि हाम्रो संयोजकज्यू तपाईँको आफ्नो गृह जिल्लामा आउनु भएको छ र उहाँलाई सङ्गठनको तर्फबाट आफ्नो गृह जिल्लामा हार्दिक स्वागत गर्दै र सम्पूर्ण देशैभरका अभियन्ता र नेपाली जनसमुदायमा आउँदै गरेको विजयदशमी, दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना गर्दै हामी थाकेका छैनौँ, हामी झुकेका छैनौँ, हामी लट्रेका छैनौँ र हामी अझै हाम्रा समस्याहरू समाधान भएन भने छठपछि हामीले ठुलो विद्रोह गरेर हामीले यो देशमा हाम्रा अधिकारहरू स्थापित गर्नेछौँ। जुन संविधानमा नागरिक सर्वोच्चता छैन त्यो संविधान हामी जलाएर फाल्छौँ, किनकि कुनै पनि संविधानमा नागरिक सर्वोच्चता हुन्छ, संविधानभन्दा माथि नागरिक हुन्छ। नागरिकले चाह्यो भने विश्वको संविधान फेरेका छन् र कुनै पनि देशको संविधान अकाट्य हुँदैन। त्यस कारणले हामीले यो सरकारलाई खबरदारी गर्दै यदि हाम्रा मागहरूप्रति यहाँहरू सोध्नु भएन भने र हामीले उठाएका मुद्दाहरू हाम्रा संयोजकज्यूलाई बोलाएर वार्तामा राखेर समाधान गर्नु भएन भने यसको परिणाम राम्रो हुने छैन।
हिजो जेनजी आन्दोलन कसले सुरु गर्यो, कहाँबाट सुरु भयो र जेनजी आन्दोलन गरिरहँदा कति खर्च लाग्यो त्यो गर्भमा छ। इतिहासका अध्यायले त्यो भोलि छताछुल्ल पारेर अगाडि ल्याउला। तर जेनजी आन्दोलनबाट हात गुमाएका, खुट्टा गुमाएका, दिवंगत भएका 170 जना भन्दा बढी घाइतेहरूलाई, राष्ट्रसेवक कर्मचारीहरूलाई, ती सर्वसाधारण नागरिकलाई र ती अनाथ छोराछोरीहरूलाई 6 करोड भन्दा बढी रुपैयाँ खर्च गरेर हाम्रो नागरिक बचाउमा अभियान नेपालका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईजीको बीएनसी टिचिङ अस्पतालले उपचार गरेको छ। म तपाईँको लोकप्रिय मिडिया मार्फत हामी यो उजागर गर्न चाहन्छौँ। जेनजी आन्दोलनको नाममा कति आगजानी भयो, वार्ड कार्यालयदेखि सिंहदरबारसम्म क्षत विक्षत भयो। यो के का लागि गरिएको थियो? एकजना 74 वर्षको बुवालाई हटाएर, हजुर बुवालाई हटाएर 73 वर्षकी हजुरआमालाई प्रधानमन्त्री बनाउनको लागि पक्कै पनि 78 जना युवा भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले आफ्नो जीवन बलिदानी गरेका थिएनन्। जेनजी आन्दोलनको लक्ष्य र उद्देश्य यो थिएन कि एउटा प्रधानमन्त्रीलाई फालेर अर्को प्रधानमन्त्रीलाई त्योभन्दा एक वर्ष बढी उमेर भएको आमालाई सत्तामा पुर्याउने। यो देशमा भएका चरम भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गतिको विरुद्धमा 2079 साल फाल्गुन 1 गते दुर्गा प्रसाईज्यूले नेतृत्व गरेको नागरिक बचाउ महाअभियानले पूर्वको मेचीमा दीप प्रज्वलन गरेर, राजाको हातबाट दीप प्रज्वलन गरेर अन्याय छ, अत्याचार छ, यो देशको बहालवाला प्रधानमन्त्रीले कम्बोडियामा लगेर लुकाएर राखेको, लगानी गरेको रकमलाई श्रद्धेय दुर्गा प्रसाईज्यूले अगाडि ल्याएर छताछुल्ल पारेर देखाइदिनु भयो। त्यसका बावजुद उहाँ पटक पटक हिरासत जानु पर्यो, पटक पटक कारागारको जीवन व्यतीत गर्नु पर्यो। त्यही आन्दोलनको जगमा टेकेर, त्यही चेतनाको ज्वार भाटबाट माथि उठेर तपाईँको युवा पुस्ताले विद्रोह गरे। युवा पुस्ताको विद्रोहबाट देशमा आमूल परिवर्तन हुन्छ भन्ने हामीले आशा र भरोसा लिएका थियौँ। तर आज युवा पुस्ताको आन्दोलनलाई खलल पुर्याउँदै तपाईँको 78 जनाले जीवन गुमाउनु पर्यो, 100 भन्दा बढी घाइते भए, 1000 भन्दा बढी घाइते भए, 25 अर्बभन्दा बढीको क्षति भयो, देश 50 वर्षभन्दा पछाडि धकेलियो। के साँच्ची नै जेनजी आन्दोलनका भाइ बहिनीहरूले यही कुराको लागि आन्दोलन गरेका थिए? आज जेनजी आन्दोलनको प्रतिनिधित्व गरेर अन्तरिम सरकारमा बस्ने व्यक्ति र जेनजीहरूले लखेट्नको लागि लखेटिएका जुन हिजोका व्यक्तिहरू हिजो अस्ति 3 गते संविधान सभाको दिन एउटै स्टेजमा बसेर अङ्कमाल गरेर जेनजीहरूका भावनालाई, जेनजीहरूका उद्देश्य र लक्ष्यलाई खलल पुर्याउने काम भएको छ। यसको हामी खबरदारी गर्दछौँ। नागरिक बचाउ महाअभियान यसको खबरदारी गर्दछ। हिजो भ्रष्टाचार विरुद्धको आन्दोलनमा दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियानले सम्पूर्ण देशका 66वटा स्थानमा पुगेर योभन्दा ठुलो, घरभन्दा ठुला चाहिँ एलसिडी राखेर कार्यक्रम मार्फत आन्दोलन मार्फत भ्रष्टाचारका फाइलहरू खोलेको जगमा टेकेर भाइ बहिनीहरूले जुन आन्दोलन गर्नुभयो त्यसलाई आज खलल पुर्याउने काम भएको छ। आज ती भाइ बहिनीहरूलाई कसैलाई मदन भण्डारी, कसैलाई गणेश मानको उपमा दिएर उनीहरूको आस्था र विश्वासमाथि खलल पुर्याउने काम भएको छ। खबरदार, हामी बारपाका सदस्यहरू आज मन्त्रीमण्डलमा पुगेर जुन यी 78 जना युवा भाइ बहिनीको रगतमाथि होली खेलिरहेको छन्, यसको विरुद्ध हामी खबरदारी गर्दै तपाईँहरू माझमा उपस्थित भएका छौँ। त्यति मात्र होइन, हाम्रा युवा पुस्ताहरूलाई विदेश पलायन गर्ने अनि काठमाडौँमा 50 मिटर खोला किनारमा लागू गरिएको मापदण्ड अहिले 70 मिटर पुर्याएर चाहिँ यहाँका 90,000 भन्दा बढी काठमाडौँवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विस्थापित गरिँदैछ। हामी यो विषयमा खबरदारी गर्न चाहन्छौँ। यहाँबाट कबाडी उठाउने, मकै पोल्ने उठाउने, तपाईँको चाहिँ एउटा सामान्य फुटपाथमा एउटा मोबाइलको खोल बेच्ने व्यक्ति उठाउने, यस्ता कारणले गर्दाखेरि यो देश कहाँ जाँदैछ, कुन अवस्थामा देशलाई पुर्याउँदैछ? नागरिक बचाउ अभियान 3 वर्ष अगाडिदेखि यिनै विषयमा खबरदारी गर्दै आएको छ। र यो अहिलेको अन्तरिम सरकार कहाँबाट परिचालित भएको हो? अन्तरिम सरकारको नेतृत्व कस्ता व्यक्तिहरूले गरिरहेको छन् र नेपालको भाग्य र भविष्य कसरी पश्चिमाहरूको हातमा जाँदैछ, नेपाललाई कसरी युक्रेन बनाइँदैछ, यी विषयमा आज हाम्रो केन्द्रीय संयोजकज्यूले तपाईँहरू माझमा आफ्ना विचारहरू राख्नुहुनेछ। विजयादशमीको शुभकामना दिनुपर्ने बेलामा छोरा छोरीको रगतले यो भूमि रङ्गिएको बेला हामी स्तब्ध र मर्माहत भएका छौँ। तपाईँहरूलाई हामी एलसिडी मार्फत हाम्रा छताछुल्ल पारेर यो देशमा भएका अन्याय, अत्याचार, विकृति, विसङ्गतिहरूलाई प्रस्तुत गर्नेछौँ।